यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद।
अब आज यो हार्दिक होटलमा श्रम संस्कृति पार्टीको पार्टी सदस्यता वितरणको कुराहरू छ, तपाईँले पनि सदस्यता लिनुभयो?
होइन, म त हामीले जुन हर्कवाद भन्ने पुस्तकमा लेखेको छु तपाईँलाई थाहा होला होइन, त्यसको फाइनल गरेर ड्राफ्ट मैले हर्कजीलाई, उहाँलाई पार्टी अध्यक्षलाई उहाँलाई दिएको छु होइन।
हजुर हजुर।
अब त्यसमा किन वाद त उहाँले कल्पना गरे हो नि त, हर्कवाद प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्नुभएको छ नि त। हो, त्यसलाई व्याख्या गरेर 200 जति पेज पुस्तक मैले बनाएर उहाँलाई दिएको छु। त्यो पुस्तकमा उहाँले अब हेर्दै हुनुहुन्छ, हिजोदेखि हेर्नु सुरु गर्नुभएको छ। अनि त्यसपछि उहाँले त्यसमा के थप फिडब्याकहरू दिनुहुन्छ अथवा छुटेको कुराहरू के भन्नुहुन्छ होइन, त्यसको आधारमा फेरि थप कुराहरू गर्ने गरी भनेर म आएको त्यसको लागि हो। होइन, म त अब पार्टीको सदस्य होइन कि पार्टीको शुभचिन्तक भनौँ नि तपाईँले, किन म एकाडेमिक मान्छे भएकोले मैले चाहिँ हर्कवाद एउटा सत्यमा आधारित, अहिंसामा आधारित र भुइँ मान्छेको लागि सबभन्दा राम्रो वाद, अहिलेको मार्क्सवाद, लेनिनवाद, माओवाद भन्नेहरू कुनै काम लागेन विश्वमा, नेपालमा। त्यो आउटडेटेड त भन्नु, अरू ठाउँमा काम नलाग्ने भएपछि आउँछ नि यहाँनिर धेरै कुराहरू, त्यो पनि त्यसरी आएको हो भन्ने भएको थियो मलाई। तर त्यो कुरा ठ्याक्क हर्कजीले, हर्क साम्पाङले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ, त्यसैले सुखी र खुसी हुन पाइन्छ भन्नुभएपछि उहाँले लेखेको उहाँको विधानमा, पार्टीको विधानमा अथवा उहाँको घोषणापत्रहरूमा त्यसको बारेमा अथवा केही बोलेका सामाजिक सोसियल मिडियाहरूमा बोल्नुभएको, भाषण गरेका कुराहरूलाई आधारित गरेर मैले पुस्तक तयार गरेँ। अब त्यो पुस्तकलाई प्रुफ गर्ने क्रममा किन वाद बन्नको लागि चाहिने गुणहरू के के हुन्, वादका परिभाषा के हो, वादको कुन स्टेपमा पुगेको छ, अरू वादसँग मार्क्सवादसँग यसको तुलना गर्दा के देखिन्छ, अब के थप कुरा बाँकी छ त भन्दाखेरि प्रारम्भिक हर्कवाद त भइसक्यो, अहिले हामी प्रचार प्रसारमा चरणमा छौँ, त्यो कामको लागि म आएको। तर संजोगले के भने यहाँनिर तपाईँहरूको कार्यक्रम मेरो अहिले मैले उहाँलाई दिएको चाहिँ 224 पेजको छ होइन, A4 साइजमा।
कति पेज लगभग छ सर यहाँले लेख्नुभएको बुक?
तर त्यो साइज किताबको साइजमा ल्याउँदाखेरि 200, अब त्यसमा सम्पादन गरेर कति राख्ने कति हटाउने अथवा अझै कति थप्नु पर्ने भने होइन, प्रयास पनि यसो प्रयास चाहिँ कस्तो भने प्रयास चाहिँ भुइँ मान्छेले पनि किन्न सक्ने गरी हुनु पऱ्यो क्या, बिजनेस गर्न होइन, यो त अभियान हो नि त।
प्राइसको कुराहरू पनि होला, कति राख्नु भएको छ कि फाइनल विमोचन ए
भुइँ मान्छेले पनि किन्न सक्ने गरी, मान्छेले पढ्ने इच्छा गर्छन् तर पैसा छैन भने फ्रीमा पनि दिने गरी, त्यसरी हो क्या त्यो चाहिँ। तपाईँलाई पनि चाहिन्छ, तपाईँहरूलाई विमोचन अब त्यो सायद मलाई लाग्छ उहाँसँग आज भोलिसम्म उहाँले दिनुभयो भने र उहाँले फिडब्याक दिएको अनुसार सच्याएर चाहिँ प्रेसमा गएको त एक हप्तामा भइहाल्छ भनेपछि अब 10 दिनभित्रमा त्यो चाहिँ प्रकाशन गरेर तपाईँहरूको हातमा, तपाईँहरू पनि त्यतिखेर आउनु होला विमोचन गर्ने बेलामा होइन, त्यो गर्छ।
विमोचन कहिले गर्ने हुन्छ विमोचन? सर यो नि यहाँले अब हर्कवाद भन्ने पुस्तक निकाल्दै हुनुहुन्छ, अब यो यहाँले यति बेला चर्चामा रहेको बालेनवाद चाहिँ किन लेख्नु भएन ल?
हजुर, होइन, बालेनको बात छैन नि त, सिद्धान्त विनय। हामीले के पहिले पहिले अनेरा सोबीलाई के भन्थ्यो भने नि, अराष्ट्रिय, नेताविहीन, राष्ट्रघाती, स्वार्थी विद्यार्थी उनीहरू भन्थ्यो क्या। त्यो के भने नेतै छैनन्। अनि तपाईँले अहिले यसो हेर्नुहोस् त, तपाईँले कुन सिद्धान्त बोक्नु भएको छ? हर्कजीले, हर्क साम्पाङजीले हर्कवाद भनेर लिएर हिँड्नुभयो होइन, भिजन, मिसन, गोल, एक्टिभिटी सबै छ नि यसमा त है, सही छ नि त। तर उहाँको के छ त? छैन। भनेपछि उहाँको के भने उहाँहरूले एउटा वाद बनाउनु भएको छैन। तर हर्कजी उहाँको के छ भने कुरा मिल्ने, हर्कजी र उहाँको कुरा के मिल्छ बालेनजीको भन्दाखेरि भ्रष्टाचार गर्नु हुँदैन, कुरा कम गर्ने, विकास चाहिँ बढी गर्ने भन्ने कुरा छ क्या। हर्कजीले पनि के गर्नु, मार्क्सवादले, मार्क्सले काम गरेर वाद बनाएको होइन, उसले कल्पना गरेर मात्रै बनाएको, किताब मात्रै लेखे, काम त कसले गर्यो, अरूले गर्यो। हर्कजीले के गर्ने, आफै काम पनि गर्दै, आफै पनि प्रज्ञा अभ्यास गर्दै, प्रज्ञा अभ्यासले जे रिजल्ट ल्यायो त्यसको आधारमा हर्कवाद बनाएको हो नि त। व्यवहारमा पहिले गएर त्यस पछाडि त्यसबाट आएको परिणामबाट ए यस्तो हुँदो रहेछ भनेर उहाँले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्नुभयो। किन प्रयोगात्मक अभ्यास सहित छ क्या उहाँको। तपाईँले हेर्नुभयो भने पाइप तानेर खानेपानी ल्याएको, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, वृक्षारोपण गरेको, श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, त्यहाँ जुन तपाईँले हेर्नुहुन्छ नि, अथवा त्यो ड्रग्स खानेहरूको लागि गरेको अभियानहरू, यी सबै खालको फोहोरको लागि गरेको अभियान, फोहोर सफाको लागि गरेको यी सबै कुराहरूलाई काहीँ न काहीँ तपाईँ जोड्नुभयो भने प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्दो रहेछ भनेर मैले त यतिसम्म गरेको छु। तपाईँहरू त म्याथमेटिक्सको जानकार कोही हुनुहुन्छ भनेदेखि जस्तो हामी के भन्छौँ, दुई समानान्तर रेखालाई अर्को एउटा सिधा रेखाले काट्दाखेरि बनेका कोणहरू बराबर हुन्छन् भनेर पढ्छ, एकान्तर कोणहरू बराबर हुन्छन् भनेर। मैले के भनेको थिएँ, अब तिनवटा रेखा छ हेर्नुहोस् है यहाँनिर। भनेपछि हर्कजीले भनेको प्रकृति र संस्कृति रूपी दुईवटा समानान्तर रेखालाई अर्को प्रविधि रूपी सिधा रेखाले काट्दा बनेका एकान्तर कोणहरू जीवन हुन्छन् भनेर म त साध्यै पनि तपाईँलाई प्रुभ गरेर देखाइदिन्छु। भनेपछि अब हर्कजीको जुन चाहिँ तपाईँले हेर्नुभयो भने हर्कवादभित्रको बुद्ध धर्मअनुसारको अथवा वैदिक सनातन ओम शब्दको अनुसार अथवा किराँत धर्मको मुन्दुम अनुसारको कुराहरू गर्दै हो भने तिनटै कुरासँग मिलेर उहाँको व्याख्या गर्न सकिने प्रशस्त इक्जाम्पलहरू भएकोले र जुन तपाईँले हेर्नुहुन्छ भने एउटा अनुभवजन्य इक्जाम्पलहरू पनि बढी भएकोले र त्यो एउटा वाद बन्नको लागि, किन वाद बन्नको लागि सबभन्दा पहिले के भन्छ, कहाँ के समस्या छ त्यो समस्याको पहिचान गरिसकेपछि समस्या कसरी समाधान गर्ने उपाय खोज्ने नै वाद बन्छ कि। अनि उहाँले समस्या पहिचान गरेर त्यसको उपाय खोजिसकेर त्यो उपायलाई फेरि प्रयोगमा पनि ल्याउनु पर्यो। प्रयोगमा ल्याएर सफल भयो भने सफल भयो। H2O मिलेर पानी बन्छ भन्छ नि हामीहरू, होइन भन्छ नि त।
हो।
त्यस्तै गरेर उहाँले पनि के हो, H2O मिलेर पानी बन्छ पनि एउटा भयो। तर उहाँले के गर्नुभयो, प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्नुभयो। हेर्नुहोस्, बनेको पनि छ फेरि।
तर सर नि यो यति बेला यहाँहरूले हर्कवाद तपाईँले लेखिरहनु भएको छ, हर्कवादलाई मान्छेले स्वीकारेका पनि छन्, यो वाद ठिक छ है भनेर पनि भनिरहेका छन्।
हजुर, हर्कवाद अहिले हर्कवाद अहिले प्रचार प्रसारको अभियानमा छ।
तर यो सदनको यो सानो उपस्थितिले हर्कवादलाई कतिसम्म धान्न सक्ला सर, कसरी अगाडि लग्न सक्ला यो?
एउटा कुरा के छ भने नि, कलम बलियो कि तरबार बलियो भन्ने कुरा गर्दाखेरि हामीले पढ्दाखेरि चाहिँ कलम बलियो भनेर पढाएको थियौँ होला है त, तरबार बलियो हुँदैन भनेको थियो नि त। कलम बलियो भने एउटाले सिद्धान्त ल्याएपछि धेरै मान्छे लाग्छ के कुरा बुझ्यो। उहाँको सिद्धान्त हो। यो सिद्धान्तलाई मैले के भनेको छु, हर्कजीलाई मैले हिजो पनि भने, उहाँलाई के भने तपाईँको एउटा श्वेतपत्र भन्ने हुन्छ के, यो संसद सुरु भएपछि पहिलो दिनको तपाईँको चाहिँ 5 वर्ष 10 वर्ष 25 वर्ष के गर्नुपर्छ नेपालमा भनेर एउटा श्वेतपत्र जारी गर्नुहोस्, त्यहाँ संसदमा प्रस्तुत गर्नुहोस्। त्यो सुनेपछि अहिलेको 2/3 लगभग भएको बालेन्द्र प्रधानमन्त्रीले के गर्छ भनेदेखि यस्तो गरेर त्यसलाई सेल्ट हान्यो भने त वाह यो कुरा पो गर्नुपर्ने रहेछ, मेरोभन्दा नयाँ कुरा हर्कजी यो कुरा म लागू गर्छु भने त हर्कवाद लागू भइहाल्यो होइन। भनेपछि हर्कवाद भनेको श्रम संस्कृति पार्टीको मात्रै रहेन कि अब त्यो सबैको साझा हो। त्यसलाई काङ्ग्रेसको गगन थापाले पनि प्रयोग गर्न सक्छन्। बिपीवाद अब भएन, अब हामी हर्कवादमै जाउँ भन्न सक्छ नि त। जनताको बहुदलीय जनवाद भन्ने एमाले पनि केपी ओलीले पनि, अथवा स्वाङ नेपाल, केपी ओली त अब के गर्छ चुटकिला बसाएर बस्छन्। स्वाङ नेपालको स्वाङ नेवाङ भन्ने छ नि युवा, तपाईँहरू हेर्नु पूर्वबाट आउनुभएको, उहाँलाई होइन हर्कजीको यो हर्कवाद त ठिक पो रहेछ हौ साथी हो भनेर उहाँले उठाइदिनु थाल्नु भयो भने त त्यसले पनि एडप्ट गर्छ, किन जनताको बहुदल जनवाद त काम लागेन।
इलाम क्षेत्र नम्बर 2 बाट जित्नुभयो।
त्यसै गरी तपाईँले हेर्नु प्रचण्डको माओवाद त खाओवाद सुनवादमा गयो देखिहाल्नुभयो। अब त्यसो भएपछि के भने त्यही सबै कुरा नभएपछि त अहिले पूर्व के भन्छ लाल किल्ला भन्थ्यो पूर्व पहिले होइन र, अब के आयो भन्दाखेरि त हर्कवाद माटो भन्ने आयो होइन, आयो नि त। भने त अहिले तपाईँले हेर्नुभयो भने थर्र भएको छन् अहिले। अब स्थानीय चुनावमा हामी गयौँ भन्ने भएको छ अरू पार्टीलाई, अब प्रदेशको चुनाव भयो भने हामी गयौँ भन्ने माटो आयो भन्ने भएको छ। अब त्यो पहिले त के हो के हो भने गफ दिन्थे, अब त माटोले गरेर देखायो क्या। त्यसो भएपछि तपाईँले हेर्नु भने अहिले हेर्नुहोस् न, हिजो शपथ ग्रहण गर्ने बित्तिकै टोखामा सुकुम्बासीको बस्तीमा जानुभयो होइन हर्कजी, भन्नुहोस् तपाईँले गरेपछि के हो त भन्दाखेरि अब आज रेस्ट गरौँ भन्ने होइन कि उहाँले कहिले रेस्ट गर्नुभएको देख्नु भएको छ होइन, देशको लागि खटेको खटै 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 24 घन्टा खट्नु भएको।
हो।
अब त्यसो भएपछि उहाँको सिद्धान्त पहिले सुरुमा चाहिँ के हो के हो भन्ने भएको थियो मान्छेहरूलाई, एकाडेमिक मान्छेहरू साथ दिएपछि, बौद्धिक मान्छेहरू साथ दिएपछि ए यो त हुने पो रहेछ। जस्तै मैले मसँग पनि कुरा हुँदाखेरि सुरुमा त हर्कवादको ड्राफ्टमा ए के हो त हर्कवाद भन्थ्यो साथीहरूले, अलिकति प्रोफेसर डाक्टरहरूले। अनि मैले ड्राफ्ट लगेर यो पढौँ न सर एकपल्ट हेर्नु त कस्तो छ भनेर पुरै पढिसकेपछि ए विजयजी हुने पो रहेछ, पुरा धेरै पो काम गरिसकेको छ हर्कजीले भन्नु, किन यो धरानै गएको छैन, कामै हेरेको छैन, काठमाडौँमा बसेर कुरा गर्नु त के थाहा हुन्छ र होइन, गफ मात्रै दिएको।
त्यही त सर, यो नि अब विशेष गरी यहाँलाई मैले कुरा काटेँ सर बिचमा, जस्तो हिजो तपाईँ पनि त्यहाँ सुकुम्बासी बस्तीमा पुग्नुभयो टोखा नजिकै वसुन्धरा।
गएको हजुर
अब सुकुम्बासीको घर भत्किनुभन्दा अगाडि डोजरको अगाडि म छाती थाप्छु भन्नेहरू खासै देखिएनन् त्यहाँ, तर हर्क साम्पाङ चाहिँ पुगेको अवस्था थियो। यो किन छाती थाप्छु भन्नेहरू चाहिँ किन पुगेन रहेछन् सर त्यहाँ?
हो त्यसो होइन, त्यो त उनीहरू किन पुगेन भन्ने उनीहरू गफ दिने मान्छे भयो क्या। देश कुरौटेहरूको देश भन्ने भएको छ क्या नेपाल, यो कुरौटेहरूको देश हो भन्ने भएको छ। तपाईँलाई थाहा छ एउटापल्ट के भन्छ नि, जिम्मी कार्टर भन्ने आएको थियो क्या पहिले अमेरिकाको पहिलो राष्ट्रपति भयो, यहाँ एउटा कार्यक्रम थियो नि संविधान सभाको बेलामा। जिम्मी कार्टरले के भन्थ्यो अरे हिँड्ने बेलामा के भन्यो अरे, नेपालीहरू धेरै गफ दिन्छन् अनि हामीले रिसर्च गरेरै ल्याएको भन्छन्, सबै ठ्याक्कै नपत्याउनु है, एकपल्ट आफै भेरिफाई गर्नु अनि मात्रै पत्याउनु, यहाँ धेरै कुरोटीहरू भए म धोका पाइसकेँ भनेर उसले शिक्षा दिएर गएको थियो क्या। यो कुरा मैले थाहा पाइसकेपछि त्यसैले गर्दा ती चाहिँ कुरोटीहरू भयो। तपाईँले भनेको जसले भने म डोजरमा बसेर बसिदिन्छु यो गर्छु भनेर आखिरीमा डोजर पठाउनुभन्दा अगाडि उनीहरूको त त्यो बाह्रबाट फाउन्डेसन कसको सरकार थियो, उनीहरूको लिङ्क थियो भन्छ नि यताउता, तिनीहरूले गृहमन्त्री उनीहरूले बनाएको तिनीहरूले थाहा पाउनु पर्ने थिएन अनि मतलबै छैन त्यो त। किन मानवता भन्ने कुरा हर्क साम्पाङजीसँग छ, त्यही भएर उहाँ जानुभयो। उहाँ धरानमै हुँदाखेरि पनि उहाँले पहिले बोल्ने मान्छे विरोध गर्ने उहीँ हो, यहाँ आउने बित्तिकै पनि जानुभयो। तपाईँलाई मैले के भने हिजो अस्ति भने हेर्नुहोस् है, हाम्रो नेपालको सन्दर्भ के छ भने नि, विकासको बजेट काठमाडौँमा धेरै खर्च हुन्छ, सुदूरपश्चिममा धेरै पछि अलिअलि जान्छ क्या। त्यो भनेको के भने सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्थ्यो, सूर्य पनि अस्ताउन मात्रै भन्ने मतलब के त भन्दाखेरि अन्तिममा गयो त्यहाँ जाने।
तर हर्क साम्पाङ हेर्नुहोस् त, चुनाव जित्ने बित्तिकै ल है त्यहाँनिर तुइन हटाएर झोलिङ्गो पुल बनाउनु पर्छ भने साथीहरू पठाउनु भयो भने सूर्यभन्दा पनि फास्ट भने त्यो कुराहरूले गर्दाखेरि के भनेछ भने अब त मैले यो 7जना जित्नुभएको सप्तऋषि हुनुहुन्छ, अब सप्तऋषिको कुरा त सुन्नु पऱ्यो नि मान्छेले।
ए
त्यसैले सप्तऋषिले हर्कवाद लिएर गएपछि त्यो हर्क साम्पाङले यसो सेलेक्ट ठोकेर ल यो वादलाई हामीले अनुसरण गऱ्यौँ भने अहिले प्रचार प्रसार फेजमा छ, पाँचौँ चरणमा छ अहिले हर्कवाद, तर त्यो छैटौँ चरणमा पुगेपछि पुरा हुन्छ। त्यो त के भने नीतिमा, पोलिसीमा, संविधानमा एडप्ट के गऱ्यो भने त्यो गर्नलाई के भन्छ नि अरू पार्टीहरूले पनि त्यसलाई एडप्ट गर्नु पऱ्यो। जसरी मार्क्सवाद विभिन्न विश्वका विभिन्न देशहरूले अपनाएको छ नि त, त्यसैले हर्कवाद पनि अब हामी पहिले त नेपालमा अपनाउँ, त्यसपछि भारतले पनि अपनाउन सक्ला, भुटानले अपनाउन सक्ला, अथवा अरू देशले अपनाउन सक्ला। त्यसले हामीले यसलाई त किन अन्तर्राष्ट्रिय सम्पत्ति बनाउनु पऱ्यो के। यो सम्पत्ति तपाईँ मिडियाको पनि हो, हामी बौद्धिक हो हजुर, मार्क्सवाद, लेनिनवाद अथवा माओवाद जुन छ नि, त्यसै गरी हामीले यसलाई हर्कवादलाई विश्वव्यापीकरण गर्नुपर्नेछ।
मार्क्सवाद लेनिनवाद जस्तै गरी
विश्वका सबै युनिभर्सिटीहरूमा हर्कवाद पनि कोर्समा राख्नु पऱ्यो कि पढाउनु। पहिले त हाम्रो नेपालको स्कुलमा एक क्लासदेखि हामी भन्छौँ नि 7-8 क्लास 9 क्लासको कोर्समा सामाजिक शिक्षा पढाउँदाखेरि हर्कवादले के गरिरहेछ त भन्ने कुरा चाहिँ त्यो कुरा कोर्समा राख्न लगाउनु पऱ्यो, लबिङ गर्नु पऱ्यो, युनिभर्सिटीका कोर्सहरूमा राख्नु पऱ्यो, यसको लागि सेमिनारहरू हुनु पऱ्यो, कार्यपत्र जर्नलहरू निकाल्नु पऱ्यो। मैले त के भनिरहेको छु भने अहिले हर्कवाद निक्लिँदैछ, भोलि पर्सि यो हर्कवादलाई पुष्टि गर्नलाई धेरै इक्जाम्पलहरू चाहिन्छ क्या, धेरै प्रमाणहरू चाहिन्छ। त्यो चाहिँ काम गरेर देखाउनु पऱ्यो। त्यो कामहरूको अनुभवको इक्जाम्पलहरू, अनुभवी के अरे जुन आनुभाविक भन्छ शब्द भन्छ क्या त्यो, उसमा तपाईँले आनुभाविक इक्जाम्पलहरू के छ त भनेर धेरैभन्दा धेरै भने पुष्टि हुन्छ। अहिले मसँग 4-5वटा छ, उहाँले गरेको अघि पनि मैले भनेँ, तर अब थप एउटा भिन्नै 50-60वटाको आनुभाविक इक्जाम्पलहरूको पुस्तक निकाल्ने, त्यस पछाडि स्थानीय सरकारको लागि हर्कवाद कस्तो हुनुपर्छ त, किन स्थानीय सरकारको आफ्नै किसिमको अधिकार छ, स्थानीय सरकारले हर्कवाद कसरी प्रयोग गर्ने भनेर स्थानीय सरकारको लागि हर्कवाद भनेर हामी त्यो किताब पनि तयार गर्दैछौँ। हेर्नुहोस्, भनेपछि एकाडेमिक रूपमा गर्नुपर्ने कुराहरूमा हामी साथ दिन तयार छौँ। मिडिया पनि तपाईँहरू साथ दिन आइरहनु, यत्रो मिहिनेत गरेर आइरहनु भएको छ। त्यसैले म मिडियाकर्मीहरूलाई के भन्छु भने तपाईँहरूले जुन काम गर्दै हुन्छ हर्कवादलाई अगाडि बढाउनको लागि,
अब विभिन्न तहमा हर्कवाद के हो भनेर बुझाउने प्रयास हुन्छ त यहाँले भन्नुभयो स्थानीय तहमा छुट्टै
हजुर त्यही त। अनि तपाईँ विभिन्न तपाईँले हेर्नुभयो भने विशेष गरेर प्रदेश र सङ्घको त एकै रङको हुन्छ, तर स्थानीय सरकारलाई अलिक बढी अधिकार दिनुपर्छ भन्छ नि। हामी के भन्छौँ भने जल जमिनमा होइन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ भन्ने छ नि त। त्यसैको आधारमा जन्मेको हर्कवाद पनि तपाईँले हेर्नुभयो भने जल जमिन र जङ्गलमा स्थानीय अधिकार हुनुपर्छ जुन हामी मागिरहेको छौँ, त्यसलाई एडप्ट गरेछ हर्कवादले। त्यसपछि स्थानीय कुराको खोला नालाको हिसाब किताब अथवा त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा अहिले तपाईँ रोसी खोलामा आउँदाखेरि हेर्नु होला नि, काठमाडौँमा आउने मान्छेले त्यहाँ कति भएको छ, त्यहाँ त दोहन गरेको हो नि त, प्रकृतिको दोहन गर्दा के भयो? हर्कजीले के भन्छ, प्रकृतिको दोहन नहोस्, संस्कृतिको पनि सम्मान होस्, तर प्रविधिको प्रयोग गरेर मान्छेको जीवन सुख होस् होइन। कति राम्रो कुरा हो। यसलाई यो कुरालाई प्रयोग गर्नको लागि हामीले के गर्नुपर्छ भनेदेखि हर्कवादलाई अलिकति अझै हामीले केही तत्त्वहरू हुन्छ नि, कसै जस्तै एउटा मानव बन्नलाई, म विजय मिश्र बन्नलाई टाउको चाहियो, हात चाहियो, खुट्टा चाहियो, अनि बल्ल एउटा मानवको आकृति बन्छ। त्यसैले एउटा वाद बन्न पनि त्यसका केही तत्त्वहरू हुन्छ, केही एलिमेन्टहरू हुन्छ होइन। त्यो एलिमेन्टहरू मिलेर बनाउने क्रममा केही एक दुईवटा शाखाहरू, मूल एलिमेन्टहरू त भइसकेको छ, अझै केही शाखाहरू चाहिएको छ। त्यसको लागि उहाँसँग सल्लाह भएको छ, उहाँले हेर्दै हुन्छ, अध्ययन गर्दै हुन्छ अहिले। र त्यसमा उहाँसँग फेरि बसेर कुराकानी हुन्छ हर्क साम्पाङजीसँग, र त्यसलाई अलिक परिपक्व गरेर त्यसलाई पब्लिस गरिसकेपछि अनि बल्ल के भन्छ भने हैट हामी त भुल भुलैयामा रहेछौँ, विदेशको सिद्धान्त ल्याउने, दलाली पनि विदेशै गर्ने, सिद्धान्त पनि विदेशी ल्याउने, लुगा पनि विदेशी ल्याउने, सबै कुरा विदेशी ल्याउने के भयो क्या यहाँनिर। अनि खानेकुरा चामल पनि विदेशी ल्याउने होइन, अन्नको भण्डार मधेस भनेको छ, तर चामल चाहिँ कहाँबाट ल्याउनुपर्छ?
भारत विदेशबाट ल्याउनु।
भारतबाट ल्याउनुपर्छ। यसो भएपछि अहिले त तपाईँले देख्नुहुन्छ त्यो मदन कृष्ण हरिवंशले प्याज चाहिँ भारतको, लसुन चाहिँ चाइनाको भनेर न्युजै के अरे गीतै बनाइसकेको छन् होइन, देख्नुभएको छ नि त तपाईँले, कति रमाइलो छ नि त।
तपाईँले नि सर यति बेला अब यो अब प्रधानमन्त्रीको रूपमा यति बेला ठ्याक्कै अहिलेको यो एक्ज्याक्ट टाइम अनुसार शपथ ग्रहणको कार्यक्रम हुँदैछ।
लसुन ल शपथ ग्रहण गर्दै हुन्छ।
धेरैजनाले त्यसलाई आवश्यक छ पनि भने, त्यो जसरी बटुकहरू 800 कतिजना शङ्ख फुक्ने 7-8 जना राख्ने भन्ने कुराहरू हुन्छ, शुभ साहित्यको कुराहरू गरे, तर धेरैजनाले फेरि नौटङ्की पनि भने। यो आवश्यकता हो कि नौटङ्की हो, के लाग्छ यहाँलाई, के भन्नुहुन्छ?
होइन, आफ्नो आफ्नो स्टाइल हो, तर यसमा के नि स्टाइल गर्दा अपुरो गर्नु, कुनै पनि पूजा गर्दाखेरि नि एउटा सरदम पुगेन भने त्यो पूजा अशुभ हुन्छ अरे के। तर यहाँ चाहिँ के छ भने नेपालमा 10वटा धर्म छ भन्ने कुरा हामी तथ्याङ्क नेपाल सरकारको डाटामा छ है। तर उहाँले दुईवटा धर्म मात्रै भन्नु, किराँत धर्मको पनि त्यहाँनिर जसरी बटुकहरू लग्नुभयो, लामाहरू लानुभयो, किराँत धर्मको पनि गुरुहरूलाई लगेर त्यहाँ राखिदिनु भएको भए अनि के त्रिवेणी हुन्छ नि, कति राम्रो हाम्रो तिनवटा खोला मिलेको त्रिवेणीलाई कति महत्त्व दिन्छ नि हामी धार्मिक रूपमा।
हिजो त्यही सिलम सागमा लगाइदिनु भएछ, त्यतिमै टार्नु भयो होला।
त्यो लगायो होइन, त्यो त के भने हिजो अस्ति हर्क के अरे हाम्रो उसले रविजीले माफी माग्नु भयो नि, राई र लिम्बूलाई हामीले समानुपातमा राख्न सकेन, हजुरको राख्नु है, अनि त्यो राखिदिएर झुकाउनु खोजेको त्यो चाहिँ त्यो राखिदिएर अनि के हामीले मान्यौँ है, तपाईँहरूलाई चाहिँ यी मात्रै राखे पुग्छ, तपाईँ मक्ख परिहाल्नुहुन्छ भनेको त बुझ्नु होला, नझुक्किनु होला है फेरि त्यो चाहिँ त्यो राखिदिएर।